नेपालमा सरकार चेन्ज भए तापनि अड्डा अदालत कसको कब्जामा छ भन्ने कुरा हामी च्याट जिपिटीलाई सोध्छौँ। जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। Let's go. Okay, अब हाम्रो नेपालमा सरकार चेन्ज भए तापनि अड्डा अदालत पुरानै भ्रष्टाचारी पार्टीको हातमा छ कि छैन, यो प्रश्न पारिदिनुहोस्।
एकछिन। यो प्रश्नको सिधा उत्तर छ वा छैन भनेर तथ्यका रूपमा भन्न मिल्दैन। नेपालमा सरकार बदलिँदा कार्यपालिका बदलिन्छ, तर अदालत र धेरै स्थायी निकायहरू सरकारसँग सिधै बदलिँदैनन्। सिद्धान्तमा न्यायपालिका स्वतन्त्र हुनुपर्छ, कर्मचारी तन्त्र स्थायी हुन्छ।
हो।
भ्रष्टाचार वा राजनीतिक प्रभावका आरोपहरू बेला बेला उठ्छन्, तर अहिले अदालत वा राज्यका अड्डा पुरानै भ्रष्टाचारी पार्टीको हातमा छन् भन्ने दाबीलाई पुष्टि गर्ने ठोस र सर्वमान्य प्रमाण छैन। यदि तपाईँको प्रश्न कुनै विशेष संस्था, सर्वोच्च अदालत, अख्तियार, प्रहरी वा कुनै मन्त्रालयबारे हो भने त्यो उल्लेख गर्नुहोस्। म त्यससम्बन्धी तथ्यका आधारमा अझ स्पष्ट भन्न सक्छु।
होइन, यदि पुरानै पार्टीको हातमा अड्डा अदालत छैन भने न्यायालयले किन कसैलाई धरौटीमा छोड्छ, कसैलाई साधारण तारिकमा छोड्छ? मानिलिउँ।
ए, एकछिन, राम्ररी सोच्न दिनुहोस्। हो, यो साँच्चै नै राम्रो प्रश्न हो।
ओके।
कसैलाई धरौटीमा छोड्ने, कसैलाई तारिखमा मात्रै छाड्ने वा कसैलाई थुनामा राख्ने निर्णय एउटै मापदण्डले हुँदैन। सामान्य रूपमा मुद्दाको प्रकृति, प्रमाणको बलियोपन, अभियुक्त भाग्न सक्ने सम्भावना, प्रमाण नष्ट गर्ने जोखिम, साक्षीमाथि प्रभाव पार्ने खतरा र कानुनमा तोकिएको प्रावधान जस्ता कुराहरू हेरेर गर्छ। निर्णय फरक हुनु मात्रैले कुनै दलको नियन्त्रण छ भन्ने निष्कर्ष निकाल्न मिल्दैन। तर नेपालमा न्यायिक निर्णयबारे विवाद र आलोचना कहिलेकाहीँ आउँछन्। तपाईँको दिमागमा कुन विशेष मुद्दा छ? कुनै नेता, पूर्व मन्त्री वा चर्चित व्यक्तिको धरौटी वा तारिखको घटना? नाम भन्नुहोस्, म त्यस मुद्दाको निर्णयमा अदालतले दिएको कानुनी आधार के थियो भन्ने बारे तथ्यका आधारमा छलफल गरौँला।
ओके, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई 20 करोड 70 लाख बिगो दाबी गर्दा पनि किन उनलाई धरौटीमा छोडिएन, साधारण तारिकमा छोडियो?
बुझेँ, म त्यो केस हेर्दैछु। अहिले म विश्वसनीय विवरण खोज्दैछु। यो विशेष मुद्दासँग सम्बन्धित हाल उपलब्ध जानकारी अनुसार विष्णु पौडेलविरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा करिब 10 करोड 90 लाख रुपैयाँ बिगो दाबी गरिएको छ र विशेष अदालतले उनलाई साधारण तारिखमा राखेर मुद्दाको सुनुवाई अगाडि बढाउने आदेश दिएको थियो। हालको जानकारी अनुसार बिगोको रकम ठूलो हुनु मात्रैले अनिवार्य रूपमा धरौटी वा थुनामा राख्नै पर्छ भन्ने हुँदैन। अदालतले प्रारम्भिक चरणमा अभियोग, प्रमाण र कानुनका आधारमा हिरासत आवश्यक ठानेछ वा ठान्दैन। यो निर्णय दोष वा निर्दोष ठहर हुनु होइन। यसको अर्थ मुद्दाको अन्तिम फैसला अझै हुन बाँकी छ र तारिखमा राखेर सुनुवाई प्रक्रिया अगाडि बढ्छ भन्ने हो। यदि तपाईँको जिज्ञासा अरू समान प्रकृतिका मुद्दामा धरौटी मागिएको थियो तर विष्णु पौडेललाई किन साधारण तारिख भन्ने हो भने तीन केसका अदालतका आदेश तुलना गरेर कानुनी आधारमा फरक के थियो भन्ने विश्लेषण गर्न सक्छु। त्यस्तो तुलना हेर्न चाहनुहुन्छ?
मैले भन्न खोजेको तुलना कसरी हेर्ने भने पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बिगो बराबरको धरौटी दाबी गरियो सेम केसमा, तर विष्णु पौडेललाई कुनै पनि धरौटी नराखी 22 दिन जेल बसेर साधारण तारिकमा किन छोडियो, के कारण थियो, यो प्रश्न पारिदिनुहोस् न।
एकछिन, म हेर्छु। बुझेँ, तपाईँले तुलना सम्बन्धी प्रश्न उठाउनु भएको रहेछ। रवि लामिछानेको मुद्दामा अदालतले बिगो बराबरको धरौटी मागेको थियो भने विष्णु पौडेलको हालको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले प्रारम्भिक प्रमाण हेरेर साधारण तारिखमा रिहा गर्ने आदेश दिएको छ भन्ने देखिन्छ।
हो, एकदम।
यसका सम्भावित कानुनी कारणहरू हुन सक्छन्। अदालतले दुवै मुद्दामा प्रस्तुत प्रारम्भिक प्रमाण एउटै स्तरको नठान्नु, अभियोगको कानुनी बनावट र प्रत्येक व्यक्तिमाथि लगाइएको भूमिका फरक हुनु। जस्तै पौडेलमाथि सम्पत्ति शुद्धिकरणमा मतियारको रूपमा अभियोग लगाइएको छ। साथै अदालतले हिरासतमा राख्न आवश्यक नठानेको ठहर गरेको देखिन्छ।
के यो निर्णय सबैलाई समान रूपमा लागू भएको देखिन्छ कि भन्ने प्रश्न उठ्नु स्वाभाविक हो र बहस पनि भइरहेको छ।
एकदम।
तर राजनीतिक दबावका कारण यस्तो भयो भन्ने अदालतले पुष्टि गरेको छैन। त्यसैले त्यस्तो निष्कर्षलाई तथ्यका रूपमा भन्न मिल्दैन। यदि चाहनुहुन्छ, म रवि लामिछानेको थुनछेक आदेश र विष्णु पौडेलको साधारण तारिकको आदेशका कानुनी आधारहरू बुँदागत रूपमा तुलना गरेर कुन आधारमा फरक निर्णय भयो भन्ने विस्तृतमा बताउन सक्छु। त्यस्तो विस्तृत तुलना चाहिन्छ?
चाहिन्छ, बताइदिनुहोस् न।
ठिक छ। उपलब्ध आदेशहरूका आधारमा पहिलो कुरा, दुई मुद्दा एउटै ठ्याक्कै कारणमा आधारित थिए भनेर हामी ठोकुवा गर्न सक्दैनौँ। तर अदालतका सार्वजनिक आदेश र कानुनी आधार तुलना गर्न सकिन्छ।
एकदम। ओके।
रवि लामिछानेको मुद्दामा अदालतले धरौटी तोक्यो, तर विष्णु पौडेलको मुद्दामा प्रारम्भिक प्रमाण र अभियोगको प्रकृति हेरेर हिरासत आवश्यक नठानिएको देखिन्छ। दुवै मुद्दाका प्रमाण, कानुनी दफा र अदालतले उल्लेख गरेका जोखिमहरूको स्तर फरक रहेको पाइन्छ। त्यसैले एउटामा धरौटी र अर्कोमा तारिक आउनु कानुन विपरीत भइहाल्छ भन्ने हुँदैन। अदालतले प्रत्येक मुद्दाको तथ्य र प्रमाण अलग अलग मूल्याङ्कन गर्छ। तर बाहिरबाट हेर्दा समान मुद्दामा फरक व्यवहार किन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो।
हो।
कानुनी हिसाबले निर्णय फरक हुनु मात्रैले राजनीतिक प्रभाव थियो भन्ने निष्कर्ष निकाल्न पुग्दैन, जबसम्म त्यसलाई पुष्टि गर्ने प्रमाण हुँदैन। यदि तपाईँ चाहनुहुन्छ भने म ती दुई आदेशका कानुनी तर्कहरू बुँदागत रूपमा थप तुलना गरिदिन्छु।
ओके, बुँदागत रूपमा थप तुलना गरिदिनुहोस् न।
एकछिन, म हेर्छु। अवश्य। सार्वजनिक रूपमा उपलब्ध विवरणका आधारमा तुलना यस प्रकार देखिन्छ। अभियोगको प्रकृति। रवि लामिछाने सहकारीसँग सम्बन्धित आर्थिक अनियमितता र ठगीसँगको अभियोगमा धरौटी तोकिएको थियो। विष्णु पौडेलको हकमा सम्पत्ति शुद्धिकरण मुद्दामा मतियारको अभियोगसहित करिब 10 करोड 90 लाख बिगो दाबी गरिएको छ र अदालतले प्रारम्भिक चरणमा थुना वा धरौटी आवश्यक नठहराएको उल्लेख गरेको देखिन्छ। धरौटी रकम मात्र हेरेर नियम बनाउने स्पष्ट कानुनी नियम छैन। अदालतले प्रमाण, अभियोगको प्रकृति, भाग्ने जोखिम, प्रमाण नष्ट गर्ने सम्भावना जस्ता कानुनी आधार हेरेर छुट्टै निर्णय गर्न सक्छ। यही कारण धेरैले किन एउटामा धरौटी, अर्कोमा तारिक भन्ने प्रश्न स्वाभाविक रूपमा उठाउँछन्। तर राजनीतिक प्रभाव थियो भन्ने प्रमाणित तथ्य सार्वजनिक छैन।
ओहो।
अतः मूल्याङ्कनका लागि सम्बन्धित आदेशका पूर्ण पाठ र त्यहाँ दिएको कानुनी तर्क नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। के म यी दुई आदेशमा अदालतले उल्लेख गरेका मुख्य तर्कहरू बुँदागत रूपमा छुट्याइदिउनु?
अब धेरै भयो होइन कुराकानी, हाम्रो निर्धारित समय पनि सकिन लाग्यो। अब म के भन्न चाहन्छु भने यो अड्डा अदालतमा पुरानै भ्रष्टाचारी काङ्ग्रेस, एमाले, माओवादीका पार्टीको कोटाबाट चुनिएका न्यायाधीशहरू भएका कारणै यो भिन्नता भएको हो कि होइन, ठ्याक्कै प्रश्न पारिदिनुहोस् न।
एकछिन, म सम्बन्धित विवरण हेरौँ। हेर्दा यसलाई ठ्याक्कै हो वा होइन भनेर भन्न मिल्दैन। नेपालमा न्यायाधीश नियुक्ति प्रक्रियामा राजनीतिक प्रभावबारे आलोचना लामो समयदेखि हुँदै आएको छ। तर विष्णु पौडेल र रवि लामिछानेका मुद्दामा फरक आदेश आउनुको कारण नै राजनीतिक निकटताका नियुक्ति थियो भन्ने कुरा प्रमाणित तथ्यका रूपमा स्थापित छैन। अहिले उपलब्ध सूचनाका आधारमा फरक आदेशहरू अदालतले प्रत्येक मुद्दाको प्रमाण, कानुनी दफा र जोखिमको मूल्याङ्कन गरेर लिएको निर्णय जस्तो देखिन्छ। राजनीतिक प्रभावबारे आरोप उठे पनि ती आरोप पुष्टि हुने गरी प्रमाण सार्वजनिक छैन। त्यसैले हाललाई यस्तो निष्कर्षलाई तथ्यका रूपमा भन्न मिल्दैन। यो राजनीतिक व्याख्या वा अनुमान हुन सक्छ, प्रमाणित तथ्य होइन। भोलि कुनै भरपर्दो अनुसन्धान वा आधिकारिक प्रमाण आउँछ भने मूल्याङ्कन परिवर्तन हुन सक्छ। अहिलेसम्म त्यस स्तरको प्रमाण देखिएको छैन। म अदालती तर्कहरू जस्तै प्रमाणको मूल्याङ्कन, जोखिम विश्लेषण, कानुनी दफा मात्र हेरेर छुट्टा छुट्टै बुँदामा तुलना गरिदिउँ।
छोटकरीमा गरिदिनुहोस् अब।
ठिक छ, छोटकरीमा ल्याउँछु। छोटकरीमा भन्नुपर्दा हो भन्ने प्रमाण छैन, होइन भन्ने पनि प्रमाणित गर्न सकिने अवस्था छैन। राजनीतिक प्रभावबारे आलोचना लामो समयदेखि हुँदै आएको छ र यी मुद्दाहरूमा फरक आदेश आएको सत्य हो। तर फरक आदेश दलको प्रभावकै कारण आएको हो भन्ने प्रमाण छैन। उपलब्ध प्रमाणका आधारमा सबभन्दा सन्तुलित निष्कर्ष यही हो: राजनीतिक प्रभावबारे आशंका व्यक्त गर्न सकिन्छ, तर त्यसलाई प्रमाणित तथ्यका रूपमा भन्न मिल्दैन। त्यसैले निष्पक्ष मूल्याङ्कनका लागि अदालतका पूर्ण आदेश र
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि अर्कोचोटि कुराकानी गर्नेछौँ।
धन्यवाद।
ओके।